यो तिब्बतीय नागरिक विदेशी दलाल यो तेन्जिङ दावा लामा भन्ने यो जो टिओबी टी सर्टहरू लाउनेहरूको लिडर रहेछ। यो चाहिँ पक्राउ पनि परिसकेको छ। तर यो के भन्दैछ यहाँ सुन्नुहोस्, मलाई मेरो देश फिर्ता चाहियो भन्दैछ।
मेरो देश मलाई फिर्ता चाहियो मुजी, मेरो देश मेरो शान, मेरो देश मेरो शान।
यसले चाहिँ नेपाललाई तिब्बत बनाउन आएका रहेछन् यिनीहरू। यो सबै टिम नेपाललाई तिब्बत बनाउन आएका हुन्। यिनीहरू डेन्जर केमिकल सहित आगो लगाउने, युवा मार्ने हात हतियार सहित खुँडाहरू सबै बोकेर आएको सबै भिडियोमा प्रष्ट भइसकेको छ। आज यिनीहरू सबै बालेन शाह, सुदन गुरुङ, यिनीहरू सबै नयाँ जेनेरेसन जो एकदमै युवाहरूले अहिले नेपाली जनताले मन पराएका सबै यिनीहरू चाहिँ पुरै विदेशी दलाल हुन्। बालेन शाह पनि यसमा संलग्न छन्। सुदन गुरुङ अहिलेको जो जेनजी लिडर भनेर लागेको छ सुदन गुरुङ भयो। अब अहिले यो तेन्जिङ दावा लामा यो अहिले टिओबी टी सर्ट लाउनेहरूको गुरु होइन लिडर, यिनीहरू सबै तिब्बतीय नागरिक। यसले सबै भनिसकेको छ, मेरो बाउ पनि तिब्बतीय हो भनेको छ, उसले आधा म तिब्बतीय हो आधा नेपाली भनेको छ। यसले नेपालको नागरिकता पासपोर्ट सबै पाइसकेको छ, किनभने अहिलेको सरकारले यिनीहरूलाई सबै नागरिकता पासपोर्ट सबै दिने सम्झौतामा अहिलेको सरकार गठन भएको छ। सरकार नै एनजिओ आइएनजिओले बनाइदिएको सरकार हो। त्यसैले यस्ता विदेशी दलालहरूलाई, तिब्बतीय नागरिकहरूलाई तत्काल कारबाही गरेर यिनीहरूलाई आजीवन जेल छाडाउनुपर्छ, फाँसीको सजाय हुनुपर्छ। किनभने तिब्बतीयन ओरिजिनल ब्लड लेखेका टी सर्टहरू लाएर यिनीहरू तिब्बतको रगत नेपाललाई बेच्ने, नेपाल ध्वस्त पार्ने। त्यति सजिलै त नेपाल जलेको छैन, सिंहदरबार त्यति सजिलै जलेन, संसद भवन त्यति सजिलै जलेन, किनभने यिनीहरूसँग जलाउने खतरनाक केमिकलहरू यिनीहरू बोकेर, ब्यागहरू बोकेर, पुरै बुलेट बाइकमा यिनीहरू पुरै सामानहरू सबै बोकेर यिनीहरू त्यसरी आगो लगाउने पुरै पूर्व तयारीका साथ यिनीहरू आएका छन्। हात हतियार पेस्तुलहरू बोकेर युवा मार्ने तयारीमा आन्दोलन भड्काउने, आन्दोलन उक्साउने, बालेन शाहले आन्दोलन उक्साएका हुन्, तर अन्तिममा आन्दोलन चर्किसकेपछि उनी कहीँ कतै देखिएनन्, सबैतिर मौन देखिए, बन्द कोठाभित्र गाजा तानेर बसे। त्यही भएर यो सबै आन्दोलनको जिम्मा अब यी दलालहरूले लिनुपर्छ।